सो यी कुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट कुराहरू हुन् जुन तपाईँले हुन्छ सामान्यतया मान्छेहरूले ध्यान दिँदैनन्। तर तपाईँले नयाँ मोटरसाइकल, तपाईँको पहिलो मोटरसाइकल किन्न गइरहनु भएको छ भने चाहिँ यी सबै कुराहरूमा ध्यान दिनुहोस्। यसरी किनेको मोटरसाइकल्सहरूमा तपाईँले कहिले पनि रिग्रेट फिल हुने छैन। मोटरसाइकल किन्नुभन्दा अगाडि तपाईँले त्यो मोटरसाइकलमा चढेर एउटा टेस्ट राइड चाहिँ लिन कहिले नबिर्सिनुहोस्। Hey, what is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. म चाहिँ यो मोटरसाइकल राइडिङ टुरिङ सम्बन्धी भिडियोहरू बनाउँछु, साथसाथै अरू पनि धेरै इन्ट्रेस्टिङ खालको भिडियोहरू बनाउने प्रयास गर्छु। जिन्दगीको गोरेटोमा अहिलेसम्म सब्सक्राइब तपाईँले गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अनि आजको भिडियो चाहिँ अझै अरू भिडियोहरूभन्दा पनि धेरै इन्फर्मेटिभ हुनेवालामा छ, कृपया अन्त्यसम्ममा चाहिँ हेर्नुहोला। सो आज हामी के कुरा गर्न गइरहेका छौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी विशेष गरेर यदि तपाईँ नयाँ हुनुहुन्छ एन्ड जिन्दगीमा फर the first time चाहिँ मोटरसाइकल किन्दै हुनुहुन्छ भने तपाईँले के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ मैले एकदमै मेरो गहिरो रिसर्च गरेर मेरो पास्ट एक्सपिरियन्स सबै युज गरेर मैले 5वटा इम्पोर्टेन्ट पोइन्ट्सहरू लिएर आएको छु, जुन तपाईँले अरू कुनै च्यानलबाट यस्तो खालको टिप्सहरू तपाईँले पाउनुहुन्न, स्टाइडर किरण च्यानलबाट पाउनुहुन्छ। सो जिन्दगीको गोरेटोमा let's get started. So पहिलो इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ नम्बर 1 पोइन्ट भनेको चाहिँ तपाईँले आफ्नो क्षमता र स्किल्सलाई पहिचान गर्नुहोस्। तपाईँको बडी वेट, हाइट, तपाईँको फिजिकल बनावट कस्तो खालको छ, अनि त्यस पछाडि आउँछ तपाईँको राइडिङ स्किल्स। तपाईँले मोटरसाइकल किन्नुभन्दा अगाडि कतिपटक मोटरसाइकल्सहरू कुदाउनु भएको छ, कस्तो खालको मोटरसाइकलहरू कुदाउनु भएको छ, कस्तो कस्तो बाटोतिर कुदाउनु भएको छ, तपाईँको शारीरिक बनावट अनि तपाईँको स्किल्सहरूलाई हामीले मूल्याङ्कन गर्दाखेरि तपाईँ आफैले सोच्नुहोस् कतिको खालको हेभी मोटरसाइकल चाहिँ तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ होला, अथवा हुन्छ तपाईँ टल हुनुहुन्छ अथवा सर्ट हुनुहुन्छ, ठिक्कको हाइट हुनुहुन्छ, एकदमै हेभी खालको ज्यान छ अथवा ठिक्कको खालको ज्यान छ, ती सबै कुराहरू चाहिँ तपाईँले चाहिँ एकदमै सोच विचार गरेर मेरो बडी र मेरो स्किल्सको लागि चाहिँ र मेरो हुन्छ नि इम्पोर्टेन्स हुन्छ नि मैले के का लागि युज गर्ने वालामा छु त्यो मोटरसाइकल, ती सबै कुराहरू ध्यान दिएर चाहिँ मोटरसाइकल किन्नु जानुभन्दा अगाडि अथवा किन्नुभन्दा अगाडि एउटा माइन्ड मेकअप बनाउनुपर्छ तपाईँले, जुन चाहिँ पहिलो नम्बर हो। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँले कति सिसीको मोटरसाइकल चुज गर्ने। तपाईँ फिजिकली जत्तिकै दह्रो भए पनि, स्ट्रङ भए पनि, जत्तिकै तपाईँले हाइट ठुलो भए पनि हामीले कहिले पनि मेसिनलाई अन्डर एस्टिमेट गर्नुहुन्न। त्यही कारणले गर्दाखेरि तपाईँले हुन्छ तपाईँको हाइट ठुलो छ, बनावट ठुलो छ भन्दैमा तपाईँले सुरुवात तपाईँको फर्स्ट मोटरसाइकल पावरफुल मोटरसाइकल हुनुपर्छ भन्ने छैन। किन भन्दाखेरि तपाईँको फिजिकल बनावट स्ट्रङ भए पनि जुन तपाईँको बेसिक स्किल्स चाहिँ तपाईँको बेसिक लेभलमै रहन्छ सुरुमा। किन भन्दाखेरि मोटरसाइकल राइडिङ भनेको it comes with practice and experience. यस्तो अवस्थामा बेसिकली 150 सिसी मोटरदेखि लिएर 250 सिसीसम्मको मोटरसाइकल चाहिँ तपाईँको लागि बेस्ट हुन्छ। यो कुरा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ है। तेस्रो पोइन्टमा भनेको चाहिँ तपाईँले प्रायोरिटाइज गर्नुपर्यो के का लागि तपाईँले मोटरसाइकल किन्न गइरहनु भएको छ, अथवा धेरैभन्दा धेरै चाहिँ के का लागि तपाईँले मोटरसाइकल चलाउनुहुन्छ। तपाईँले फर्स्टमा तपाईँको स्ट्रेन्थ, पावर, तपाईँको हुन्छ नि फिजिकल बनावट तपाईँले आफूले हुन्छ नि मूल्याङ्कन गरिसक्नुभयो। त्यस पछाडि तपाईँले माइन्ड मेकअप गरिसक्नुभयो, म यति सिसी जतिको मोटरसाइकल चाहिँ कम्फर्टेबल हुन्छु भन्ने खालको तपाईँले माइन्ड मेकअप गरिसक्नुभयो भने तेस्रो लेभलमा चाहिँ तपाईँको उद्देश्य चाहिँ के हो मोटरसाइकल किन्नको लागि, होइन? यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ अनि अलिकति टाइट बजेट छ, अफ हुन्छ तपाईँलाई घर आउन, कलेज जान, अनि त्यस पछाडि ओकेजनली साथीहरूसँग घुम्न जानको लागि मोटरसाइकल किन्दै हुनुहुन्छ भने त्यही अनुसारको मोटरसाइकल तपाईँले किन्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ हुन्छ नि गाउँ सहर गाउँ सहर गरिरहनु पर्ने हुन्छ, लङ राइड गर्नुपर्ने हुन्छ, अनि तपाईँलाई ओकेजनली अफ रोडहरू पनि आउँछ भने त्यस्तो अवस्थामा तपाईँलाई अलिकति हुन्छ नि एडभेन्चर टुरर खालको मोटरसाइकल, अफ रोडमा पनि कुद्ने खालको मोटरसाइकल चाहिन्छ। यदि तपाईँ चाहिँ हुन्छ अलिकति हुन्छ नि प्रोफेसनल खालको मान्छे हुनुहुन्छ, ब्याङ्क जाने यताउता आउने राम्रै खालको इन्कम हुन्छ, पेट्रोल हाल्न कुनै समस्या हुँदैन, सर्भिसिङको लागि कुनै समस्या हुँदैन, सिटीमा मात्र राइड गर्नुहुन्छ भने तपाईँको हुन्छ नि आवश्यकता अनुसार तपाईँ स्पोर्ट्स बाइकमा जान सक्नुहुन्छ, तपाईँ स्ट्रिट बाइकमा जान सक्नुहुन्छ। त्यसले गर्दा पहिले चाहिँ तपाईँले हुन्छ नि अरूको कुरा नसुन्नुहोस्, मार्केटमा के चलिरहेछ त्यसमा नजानुहोस्। प्रथम कुरो भनेको चाहिँ लाइफमा तपाईँलाई कस्तो खालको मोटरसाइकल चाहिरहेछ है, त्यही खालको मोटरसाइकल चाहिँ तपाईँले हुन्छ नि हेर्न जानुहोस्। जस्तै फर इक्जाम्पल चाहिँ तपाईँ चाहिँ धनकुटा अथवा पहाड कहीँ जानुपर्ने हुन्छ कहिलेकाहीँ, अनि त्यो जस्तै चाहिँ तपाईँ सिटीमै राइड गर्नुहुन्छ भने तपाईँले एउटा नर्मल स्ट्रिट बाइक FZ25, NS 200 यो खालको मोटरसाइकल्सहरू तपाईँलाई पर्फेक्ट हुन्छ, जिक्सरहरू पर्फेक्ट हुन्छ। यदि तपाईँ चाहिँ म्याक्सिमम् टाइम चाहिँ तपाईँले पहाडतिर नै बिताउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई मेबी होन्डाको XR ठिक होला, मेबी तपाईँलाई हुन्छ नि हिरोको एक्सपल्स 200 ठिक होला होइन। यस्तो कुराहरू चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ अनि तपाईँको उद्देश्य हेरेर है। त्यसले गर्दा it is very important के उद्देश्यका लागि मोटरसाइकल किन्ने हो त्यो चाहिँ तपाईँले आफू फिक्स हुनुपर्छ। अब मात्र तपाईँले मोटरसाइकल्सको तपाईँ ब्रान्डमा जानुहुन्छ अनि रिलायबिलिटी हेर्नुहुन्छ। किन भन्दा तपाईँले कति सिसीको मोटरसाइकल किन्ने भन्ने कुरा फिक्स भइसक्नुभयो, कति हेभी मोटरसाइकल तपाईँले हुन्छ नि कुदाउन सक्नुहुन्छ भन्ने कुरा तपाईँ फिक्स हुनुभयो, तपाईँले के उद्देश्यका लागि मोटरसाइकल किन्न गइरहनु भएको छ त्यो खालको पनि तपाईँको फिक्स हुनुभयो भनिसकिसके पछाडि अब तपाईँ ब्रान्डको रिसर्च गर्नुहोस्। कुन मोटरसाइकल चाहिँ अलिकति ड्युरेबल हुन्छ, कुन मोटरसाइकलको चाहिँ सर्भिसिङ कस्टहरू ठिकठाक हुन्छ, मैले अफोर्ड गर्न सक्छु, अथवा मार्केटमा त्यो क्याटेगोरीमा कुन चाहिँ बाइकहरू डिमान्डेड छ होइन, त्यसमा पनि तपाईँले ध्यान दिन सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल अहिले तपाईँलाई ओकेजनली लङ टुरिङ पनि गर्नुहुन्छ, अलिकति बाइक पावरफुल पनि चाहियो तपाईँलाई, यसो गुड लुकिङ पनि मोटरसाइकल चाहियो, यसो बेच्दा पनि रिसेल भ्यालु पनि चाहियो, मार्केटमा धेरै मान्छेहरूले कुदाइरहेको खालको जस्तो पनि तपाईँलाई स्टाइलिस पनि चाहियो भने त्यही अनुसारको तपाईँ बाइकमा जान सक्नुहुन्छ। For example FZ25, NS 200, TVS 200, 4 valve होइन, यी यस्ता मोटरसाइकल्सहरूमा तपाईँले जानु सक्नुहुन्छ। त्यस पछाडि सो नम्बर 5 एकदमै धेरै इम्पोर्टेन्ट छ यो कुरा चाहिँ। तपाईँले सबै कुराहरू फिक्स गरिसकिसके पछाडि तपाईँले मोटरसाइकल किन्न जानुहुन्छ कुनै एउटा सोरुममा भने मोटरसाइकल किन्नुभन्दा अगाडि तपाईँले त्यो मोटरसाइकलमा चढेर एउटा टेस्ट राइड चाहिँ लिन कहिले नबिर्सिनुहोस्। किन भन्दाखेरि जस्तो पेपरमा लेखेको छ एक्चुअली रियलमा राइड गर्दाखेरि त्यस्तो नहुन पनि सक्छ। फर इक्जाम्पल तपाईँलाई म उदाहरण दिन्छु, पल्सर NS 200 र FZ 25 दुईवटा लगभग उस्तै उस्तै मोटरसाइकल हुन्, स्ट्रिट मोटरसाइकल। दुइटैको रिभ्यू हेर्नुहुन्छ भने दुइटैको हुन्छ सबैले राम्रै बाइक भनेर भनेका हुन्छन्। FZ 25को सिट हाइट तपाईँलाई 795 mm भनेर लेखेको हुन्छ। तपाईँलाई उता पल्सर एन तपाईँलाई 200 NSको एराउन्ड 800 जति लेखेको छ, अथवा 800 अलिकति बेसी पनि होला कि जस्तो लागिरहेछ मलाई। तर तपाईँ रियल लाइफमा चढ्नुहुन्छ भने सिटको बनावट, सिटको विथ, कतिको त्यो चौडाइ छ, ती कारणले पनि फरक पर्छ, जसले गर्दाखेरि सेम हाइटको मान्छेलाई मेबी FZ 25 भन्दा NS 200 पो अलिकति कम्फर्टेबल फिल गर्नुहुन्छ उहाँहरूले है। त्यही कारणले गर्दाखेरि सेम नम्बरको मोटरसाइकल भए पनि, सेम स्पेसिफिकेसनको भए पनि तपाईँले कुदाउँदाखेरिको फरक धेरै फरक पर्छ। जस्तै तपाईँलाई जिक्सर 250 र तपाईँले हुन्छ नि FZ 25 compare गर्नुभयो भने दुइटै उस्तै मोटरसाइकल हो, प्राइस पनि लगभग उस्तै क्याटेगोरीमा आउँछ अरे। अनि तपाईँलाई हुन्छ नि जिक्सर चाहिँ अलिकति हुन्छ नि बरु मोर पावरफुल पनि छ, जिक्सर पो किन्ने हो कि भनेर तपाईँले जिक्सरमा डिरेक्टली जम्प नगरिहाल्नुहोस्। पहिले जिक्सर कुदाउनुहोस् 250, अनि त्यसपछि FZ 25 कुदाउनुहोस्, त्यसपछि कम्पेयर गर्नुहोस्। किन भन्दाखेरि तपाईँले जस्तो FZ 25 कुदाउनुहुन्छ, एकदम स्ट्यान्डर्ड खालको पोजिसन तपाईँले भेटाउनुहुन्छ, बाइक अमेजिङ, तपाईँलाई राम्रो लाग्छ। जिक्सर 250मा तपाईँ चढ्नुभयो भने तपाईँलाई ठ्याक्कै FZ 25को उल्टो तपाईँले पाउन सक्नुहुन्छ। किन भन्दाखेरि जिक्सर 25 भनेको मोर एग्रेसिभ छ, तपाईँको लेगको पोजिसन्सहरू तपाईँलाई अलिकति पछाडितिर आउँछन् होइन, तपाईँ अगाडि निहुरेको जस्तो फिल हुन्छ। यसले गर्दा पनि मेबी तपाईँलाई मन पो नपर्ला कि, त्यसले गर्दा सबै कुरा निर्कुल गरिसकिसके पछाडि पनि अन्तमा गएर चाहिँ टेस्ट राइड गर्न नबिर्सिनुहोस् होइन। तपाईँले सबै कुरा निर्कुल गरिसकेर पनि अन्त्यमा टेस्ट राइड गर्दाखेरि तपाईँको डिसिजन फरक पनि आउन सक्छ। सो यी कुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट कुराहरू हुन् जुन तपाईँले हुन्छ सामान्यतया मान्छेहरूले ध्यान दिँदैनन्। तर तपाईँले नयाँ मोटरसाइकल, तपाईँको पहिलो मोटरसाइकल किन्न गइरहनु भएको छ भने चाहिँ यी सबै कुराहरूमा ध्यान दिनुहोस्। यसरी किनेको मोटरसाइकल्सहरूमा तपाईँले कहिले पनि रिग्रेट फिल हुने छैन। सो आजको भिडियो एकदमै इन्फर्मेटिभ बनाउने मैले सोचिरहेको थिएँ, इन्फर्मेटिभ पनि भयो होला। सो तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, यो भिडियो साथीहरूलाई पनि सेयर गरिदिनु होला जसले चाहिँ नयाँ मोटरसाइकल किन्न खोजिरहनु भएको छ, एकदमै हेल्पफुल हुन्छ। So thank you very much guys.